नमस्कार, रमाइलो शनिबारमा स्वागत छ। म केशव शर्मा। रमाइलो शनिबार हामी गीत, साहित्य, कला क्षेत्रका विभिन्न पाटाहरूमा रहेर कुराकानी गर्ने गर्दछौँ। आजको रमाइलो शनिबारमा हामी गीत सङ्गीतका समग्र पक्षमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि गायक शिशीर योगी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ थारू समुदायको, चौधरी समुदायको त्यो कम्युनिटीमा बसेर, त्यो समाजमा बसेर गीत सङ्गीतको यात्रालाई अगाडि बढाउनु भयो। सुरुवात चरणदेखि, त्यो चरणदेखि यहाँसम्म आइपुग्दा तपाईँको यात्रालाई चाहिँ कसरी सम्झनुहुन्छ?
यात्रालाई रिवाइन्ड गर्ने, पुरानो उही क्यासेट प्लेयरको चाहिँ रिललाई रिवाइन्ड गरे जस्तै त्यसले एउटा आफ्नो के अरे धरातल सम्झाउँछ, घमण्ड हुन दिँदैन हो। त्यसपछि यसो प्ले गरेर हेऱ्यो वर्तमान म के गर्दैछु होइन, रेकर्ड थिचेर प्ले गरे जस्तै त्यो वर्तमान हो नि, तत्काल सुनिन्छ नि। अनि फेरि फरवर्ड गरेर हेर्छु होइन, म के हुने हो पछि गएर, बुढो हुन्छु होइन, अशक्त हुन्छु शारीरिक रूपमा, मानसिक रूपमा रोगी हुन सक्छु होइन। सब हरेक दिन विष खाइराखेका छौँ, विष पान गरिरहेका छौँ, हरेक कुरामा रोगी हुन सक्छौँ, अन्तको त मृत्यु हुन्छ। त्यसरी हेर्छु मैले।
अलिकति फरक शैलीका गीतहरू छन् यहाँका, छाडेर काम सारा एकै काम खोजिरहेछु देखि यो कर्णाली पारी, त्यो पनि समुदायमा आधारित, तर समुदायमा पनि त्यहाँ कस्तो समस्या छ भन्ने समुदायका भावनाहरू बोलेका छन्। यही खालका गीतहरू गाउनलाई केले प्रेरणा दिन्छ अथवा यो छुट्टै खालको गर्नुपर्छ भन्ने एउटा सोचाइ हो या चाहिँ त्यो गाउँदै जाँदा त्यस्ता गीतहरू गाइएका हुन्?
अब मेरो संयोग भनौँ, गीतहरू त्यस्तै आइपर्छन्। एउटा त संयोगले पनि हो, कतिपय गीतहरू आउने मन छुने गीतहरू नै आइपर्छ पर्छन्। यसो हेर्छु, शब्द पनि मार्मिक लाग्छ, शाश्वत हो नि त प्रेम त, प्रेम शाश्वत हो। यहाँ वियोगान्त हुन्छ, संयोगान्त हुन्छ, रमाइला पक्षहरू रमाइला हुन्छन् होइन, प्रेमी प्रेमिका बिचका रमाइला क्षणहरू हुन्छन्, त्यो त अकाट्य हो नि। र त्यो क्षणको त्यो रमाइलो गीत के मान्छेलाई मन पर्दैन? खालि वियोगान्त गीत मात्रै हुन्छ भन्ने छैन, त्यो सबै संयोगान्त हुन्छ भन्ने पनि छैन, अधिकांशको वियोगान्त पनि हुन्छ। र त्यो वियोगान्तको कुरालाई कसरी व्यक्त गर्ने त? सङ्गीतबाट, साहित्यबाट, कविताबाट, गजलबाट, यही त हो नि, त्यसलाई व्यक्त गर्ने हो।
सधैँ यस्तो रचनाहरू खोजिएको हो या यस्ता रचनाहरूले चाहिँ तपाईँलाई पछ्याएका हुन्?
दुइटै हुन्, म खोज्छु पनि, कहिलेकाहीँ पछ्याउँदै पनि आउँछन्, दुइटै हो।
के चिजले फरक पार्छ? यो शब्दहरू संयोजन कतिको प्रभावकारी हुनुपर्छ गीत सङ्गीतहरू चल्नका लागि, अथवा चल्न भन्दा पनि त्यसलाई स्थापित गराउन, सदाबहार लामो समयसम्म चलिराख्न, सबै कालहरूमा बज्नका लागि केले चाहिँ बढी प्रभाव पार्छ? आवाज, सङ्गीत या त्यसका शब्दहरू के को बढी भूमिका हुँदो रहेछ? हुन त त्यो एउटा अदान हो जसको चाहिँ सबै खुट्टाहरू बराबर हुनुपर्छ भन्छन् सङ्गीतकार, सङ्गीतमा लागेका मान्छेहरू।
हेर्नुहोस्, नेपालमा जस्तो हामी नेपाली खाना खान्छौँ नि, खाना खाँदाखेरि हामीलाई के कुरा मनपर्छ? दाल भात तरकारी अचार, त्यसमा नि विशेष गरिकन गुन्द्रुक सिन्की, त्यो बन्नको लागि कहाँबाट सुरु हुन्छ होइन, त्यसको प्रक्रिया कहाँबाट सुरु हुन्छ? अलिकति बिग्रियो भने त्यो सिन्की बिग्रिन्छ, अमिलोपन आउँदैन, त्यसमा मिठासपन आउँदैन। त्यस्तै गीतमा पनि पहिलो कुरा कलम बलियो हुनुपर्छ। बलियो भनेर भएर नभएका साहित्यिक शब्दहरू प्रयोग खाँदेर आममा जान्छु भनेर त्यो सोच्नु भनेको अर्को महामूर्खता हो। फेरि हाम्रा बोली भाषाका शब्द छन् जसले हाम्रो भाषालाई पनि संरक्षण गर्छ। कतिपय बोली भाषाका शब्दहरू हराउँदै गइरहेछन् होइन गाउँघरका। त्यो बोली भाषाका शब्द प्रयोग गरेर सबैको मुखमा झुन्डिने खालको, सबैले बुझ्न सक्ने खालको, यसो निधार खुम्च्याएर सम्झ के भन्ने होला भनेर घोरिन नपर्ने सजिलो शब्दमा गहिरा भाव, जसले सुन्छ उसले आफ्नो कथा भेट्छ होइन, समाजको कथा भेट्छ। हो, त्यस्तो सरल शब्द, बलियो कलम चाहियो, अनुभवी, सबको मन छुन सक्ने लेख्ने क्षमता चाहियो पहिलो। दोस्रो, त्यसमा प्राण हाल्ने काम, त्यसको सङ्गीत पक्ष, त्यसको लयको पक्ष होइन, लयात्मकता, त्यो शब्द अनुसारको आयो कि आएन, त्यो आएको छ भने त्यो मेल खायो, दुईटा कुरा मेल खायो, छैन भने त्यहीँनिरै बाल्छियो। अब जतिसुकै राम्रो गायकले गाए पनि त्यो शब्द मर्यो है। तेस्रो पक्ष आयो गायक।
गायकले शब्दकारको भावना र सङ्गीतकारले भरेको प्राणको भावनालाई आत्मसात गर्यो गरेन। त्यो आत्मसात गरेर गायो अथवा त्यसको भन्नुको अर्थ के हो भने, आत्मसात भन्नुको अर्थ के भने गीतको क्यारेक्टर बन्न सक्यो कि सकेन। त्यो गीतको, प्रत्येक गीतको क्यारेक्टर हुन्छ एउटा, हरेक गीतको आफ्नो क्यारेक्टर हुन्छ नि, त्यो क्यारेक्टरमा बन्न सक्यो कि सकेन, ठ्याक्कै त्यसमा समाहित हुन सक्यो कि सकेन, त्यसमा ठ्याक्कै लीन हुन सक्यो कि सकेन। गाउँदाखेरि स्वर मात्रै मिठो भएर हुँदैन, सुर मात्रै लागेर हुँदैन, ताल मात्रै मिलाएर हुँदैन, चिच्याएर पनि हुँदैन, केही पनि गरेर हुँदैन। मन केले छुन्छ भने सरल ढङ्गले भित्र पसेर सबको कानमा भित्र सियो पसे जस्तै कानबाट हृदयबाट सियोले घोचे जस्तो त्यो शब्दले, सङ्गीतले, गायनले छोएपछि बल्ल त्यो गीत सार्थक बन्यो। यसरी बन्छ कुरा।
यो साहित्यकारहरूले आफूलाई साहित्य सिर्जना गरिरहँदा त्यसका पात्रहरू हुन्छन्, त्यो पात्रमा म आफूलाई नै भेट्टाउँछु जसका कारण लेख्नलाई सजिलो हुन्छ भन्छन्।
सही हो, ठ्याक्कै त्यही हो, त्यही हो।
यो गायकहरूले आफूलाई पात्रमा कसरी लिन्छन् र कसरी त्यसले ऊर्जा कसरी दिन्छ?
के दिन्छ भने यसको सबैभन्दा ऊर्जा दिने पक्ष हो साधना। जसले साधना गर्यो त्यसलाई ऊर्जा पायो। साधनामा धेरै कुरा छन्। बिहानै उठेर 2 घन्टा, 3 घन्टा, 4 घन्टा, कसैले त 5-6 घन्टा पनि गर्छु भन्ने हुनुहुन्छ। म त गर्दै गरेँ, म 1 घन्टा गर्छु मात्र, 1 घन्टा म्याक्सिमम् गऱ्यो भने 1.5 घन्टा गर्छु। म झुटो बोल्दिनँ, म सत्य बोल्छु।
तर नियमित हुनु।
तर होइन, नियमित मात्र कुरा छैन, नियमित त हुनै पर्यो, तर मैले कसरी गरेँ भन्ने कुरा आउँछ। त्यो साधनालाई मैले मित भाँती पुर्याएँ कि पुर्याइनँ, गुरुले दिएको मार्गदर्शनलाई मैले फलो गरेँ कि गरिनँ, त्यसलाई मैले अनुशासित भएर मैले के के कुरामा ध्यान दिने साधना गर्दा त्यो सम्पूर्ण कुराहरू मैले लागू गरेँ गरिनँ। त्यसरी लागू गरेको कुरा 1 घन्टालाई पनि 10 घन्टाको काम गरिदिन्छ, बुझ्नु भएन? अर्को कुरा पढ्नुपर्छ। साधनाले त स्वरलाई खार्यो, पिच खार्यो, पिच राम्रो भयो, सुरिलो बनायो, स्वर मिठो गहकिलो त बनायो, तर गीत गाउँदाखेरि जब एक्सप्रेसन आउनु परेन, त्यो चाहिँ कसरी आउँछ त? फेरि पढ्नु पऱ्यो नि, संसार बुझ्नु परेन, पुस्तक पढ्नु पर्यो, अरूको कुरा सुन्नु पर्यो, अरू ज्ञानी मान्छेहरूको कुरा, मतलब ज्ञानीहरूले लेखेका कुराहरू, बनाएका कुराहरू अध्ययन गर्नु पर्यो। अनि त्यसले हाम्रो मस्तिष्कलाई भराकिलो बनाउँछ र त्यो गीत हेर्न साथ र सङ्गीत सुन्न साथ ओहो यो गीतले मलाई पनि छोयो, जब आफूलाई सुन्छ अनि बल्ल एक्सप्रेसन हुन्छ।
तपाईँकै गीतहरूको कुरा गर्ने हो भने बोल्ने कोही छैन, एउटा मानिस चाहिँ खोजिरहेछु, यो समुदायका गीतहरू हुन्। गीत भनेको समुदायको भाव बोल्नुपर्छ भनिन्छ। नेपाली समाज अहिले त्यतातर्फै उन्मुख भएको हो त?
नेपाली समाज छरपष्ट छ है, सबै आफ्नो धुनमा छन्, त्यो आफ्नो अधिकार पनि हो। किनभने अब यो त देश त अहिले अधिकारको सबैभन्दा बढी अधिकार पाएको समय छ नि त अहिले, त्यसैले बिग्रेको अवस्था छ। अधिकारलाई सदुपयोगभन्दा दुरुपयोग गरेको अवस्था बढी छ। तराजुमा राख्दा अधिकारलाई सदुपयोग गर्नुपर्ने हो, यो व्यवस्था आएको त समय परिस्थितिले त्यसरी ल्याएको, तर सदुपयोग कम भयो, दुरुपयोग बढी भएको अवस्थाले गर्दा सबै कुरा छरपष्टै छ। अहिले यो विषयमा अगाडि नबढाउँ।
यो के अरे कि माटो छुनुपर्छ कि मुटु छुनुपर्छ, यो तपाईँका गीतहरू सुन्दा माटो मुटु दुवै छुने जस्तो देखिन्छ होइन। यो छाडेर काम सारा एकै काम खोजिरहेछु होस्, चाहे चाहिँ बोल्ने कोही छैन होस् वा कर्णाली पारीको कुरा होस् होइन, दुवै यी जति पनि गीतहरू छन् यी दुवै चिज छोएको जस्तो देखिन्छ। यसरी यो शब्द संयोजनलाई चाहिँ नि कसरी गर्नुहुन्छ? जस्तो तपाईँ आफैले गर्दा यो शब्दलाई छान्नुहुन्छ या चाहिँ छानिएका शब्दहरू तपाईँमा आइपुग्ने हो?
शब्द त जे पाए पनि त्यही, जे पाए त्यही पनि आउँछन् होइन। पहिला सुरुमा आउँदा
गीत गर्दै गर्दा पनि त कतिपय यो जस्तो तपाईँका गीत हेर्ने हो भने प्रायः जसो यस्तै भाव बोकेका गीतहरू देखिन्छन्, एक दुईवटा गीत छोडेर। त्यसले गर्दा तपाईँले आफैले छानेर हो या चाहिँ यो यस्ता गीतहरू गायो भने कालजयी बन्न सक्छन्, पछिसम्म म चाहिँ रहन सक्छु, यी गीतहरूले मलाई पछिसम्म सम्झाउन सक्छन् भन्ने एउटा ऊ लुकेको हो या चाहिँ गाउँदा गाउँदै नै यस्तो हुन्छ?
करेक्सन पनि गर्नुपर्ने हुन्छ, कतिपय गीतमा गरेको पनि छु है, तर कतिपय गीतहरू करेक्सन नगरिकन पनि असाध्यै राम्रो पनि बनेर आएका हुन्छन्। त्यसमा सङ्गीतको पक्षबाट पनि एकदमै न्याय पाएको हुन्छ, शब्दले पनि एकदम मन छुन्छ, पहिलो मन गायकको छुनु पर्यो।
समयले कतिको प्रभाव पार्छ? जस्तो यही गीत कुनै समय पहिले आइदिएको भए अथवा चाहिँ पहिले आइरहेका गीतहरू अहिले आइदिएको भए नचल्ने सम्भावना पनि त्यही भनेको त्यसलाई हो, समयले चाहिँ नि कस्तो हो।
त्यो गीत त जन्मिनै थिएन नि। गीत समयले ल्याएको हो, समयले गीत जन्माएको हो, समयले त्यो सृजित, समयले सिर्जना गरेको सिर्जना हो त्यो। र त्यो समयले त्यो अवस्था सिर्जना गर्यो र मेरो मन छोयो, मैले यो विषयमा गीत गाउन पाए हुन्थ्यो, मनमा लागिरहेको थियो, संयोग भयो, मिल्यो, त्यसरी गाएँ।
यो एकदमै निकै चलेको, समयले मागेको छाडेर काम सारा, हामी पनि सुन्छौँ यो रमाइलो शनिबारमा। दुई लाइन सुनाइदिन सक्नुहुन्छ?
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
निकै नै मिठो, माटो मुटु दुवै छुने गीत। यो सृजनाहरूलाई सर्जकहरूले आफ्ना सन्तानहरू भन्छन्, तपाईँका सन्तानहरू कति भए?
करिब 500 भन्दा बढी भइसक्यो।
अहिले त्यो सन्तानहरूलाई हेर्नु पर्यो अथवा चाहिँ ती सबै सन्तानहरूको माया त उत्तिकै रहने भयो, त्यो बिचमा पनि तपाईँहरूले के गीत सम्झनु पर्यो भने कुन कुन सम्झनुहुन्छ? सबै सन्तानहरूको याद त पक्कै आउँदैन होला, किनकि धेरै जन्मिसके।
धेरै छन्, अब सम्झिनै योग्य गीतहरू धेरै छन्, तर त्यसमध्येका अलिकति अपाङ्ग भएका, कसैको अलिकति औँला नभएको, अलिकति खुँडो भएको ठाउँ ठाउँमा म पनि चुकिया छु। जन्माउने बेलामा मेरो नजरले देखेन, कतिपय ठाउँमा मान्छे नै हो, कहिलेकाहीँ देख्दिनँ, म पनि थाहा पाउँदिनँ। अध्ययन गर्दा गर्दै पनि यसो त्यसलाई त्यो भित्र छेद्दा छेद्दै पनि कहीँ कहीँ शब्दमा खुस्किन्छ, कहीँ गाउँदाखेरि पनि बिग्रिन्छ। सबै मैले पर्फेक्ट गाएको छु भन्न म भन्न सक्दिनँ, भन्दिनँ म त्यो।
यो गीत सङ्गीतको बजारले कस्ता खालका गीतहरू बढी रुचाउँदो रहेछ?
हाम्रो आफ्नोपन, मैले अघि भने गुन्द्रुकको झोल, हाम्रो दाल भात तरकारी जुन जति मिठो लाग्छ त्यही नै हाम्रो चाहिँ मौलिकता हो, मौलिक कुरा नै मनपर्छ। हाम्रो कल्चरली पनि नेपाल सांस्कृतिक रूपमा पनि हाम्रो देश कस्तो छ भने धेरै जात जाति, धेरै समुदायहरू छन्, उनीहरूका आफ्आफ्नै चाडपर्वहरूमा, विवाहमा, वर्तमानमा हरेक उसमा चाहिँ उनीहरूको चाहिँ आफ्आफ्नो खालका भाकाहरू छन्, त्यो लोक भाका हो होइन। ती यति धनी छ, जस्तो राई, लिम्बू, मगर, गुरुङ, चौधरी होइन, हाम्रो सबैको आफ्आफ्नो यति धेरै छ, धनी छ भनेको ती कुराहरू, ती नै लोकगीत नै सबैभन्दा सुन्दर हुन्छन्, सबैभन्दा सुन्दर हुन्छन्। त्यसैले गर्दा सुन्दर केमा हुन्छ, के कुराले मन छुन्छ भनेर घोत्लिरहनै पर्दैन।
त्यत्रो सुन्दर हुँदाहुँदै पनि नि निकै पछि मात्रै आएर लोकगीतहरूले बजार पाउन थाले, निकै पछि मात्रै आउन थाले, जबकि यो लोकगीतको इतिहास त नेपाली सभ्यता जहिलेबाट सुरु भएको थियो, सायद त्यसलेबाट सुरु भयो, किनकि यी त समुदायका गीत थिए। यसो चाहिँ किन भयो होला?
अब यो प्रभाव हो, किनभने शिक्षा नीति राम्रो छैन, अनि युट्युब अहिले जुन सञ्जाल सुरु भयो, जस्तो मोबाइल हात हातमा, अनि त्यो प्रभाव हाम्रो सर्जकहरूले गतिलो चिज दिन नसकेको पनि एउटा कारण हो। हाम्रो मूल कुरा, मूल मिठो चिज हाम्रो आफ्नै मौलिकताको मिठो बनाएर खुवाउन भन्नेतिर, त्यो सिर्जनातिर नदिन सके पनि हो एउटा पक्ष। अर्को त्यसका कारणले गर्दा बाह्य प्रभाव परेको पनि अर्को पक्ष है। त्यो त स्वतन्त्र छ, मान्छेलाई जे मनपर्छ त्यही खान्छ होइन, जे मनपर्छ त्यही लगाउँछ, त्यो स्वतन्त्रता छ होइन। त्यो दुइटै कारण छ, दुइटै कारण छ। त्यसले गर्दा मैले उदाहरण दिन्छु, मैले कतिपय लोकगीतहरू अहिले निकै राम्रो पनि भइरहेछ होइन।
यिनै जुन राम्रो भइरहेछ अहिले, बजार पनि लोकगीतहरूले कब्जा गरिरहेछन् भनौँ होइन। यस्तो हुँदाहुँदै पनि कतिपय गीतहरू जो हाम्रा समुदायकै गीतहरू भनेर भन्ने गरिन्छ, लोकगीतहरू आउँछन्, अन्य गीतहरू आउँछन्, तर तिनका शब्दहरूमा अथवा त्यसलाई चाहिँ भिजुअलाइज गर्ने सन्दर्भमा परिवारका सँगै सदस्यहरू सबैसँगै बसेर सुन्न नसकिने, हेर्न नसकिने खालका छन्, यहाँ विकृति छाउन थाल्यो भन्छन्, यस्तै हो।
दुइटै छ। विकृति पनि, विकृति धेरै छाएको छ। विकृति मैले भने अघि सदुपयोगभन्दा दुरुपयोग बढी भएको छ। विकृति यसलाई के भन्छु भने कतिपयले अब मैले बाटोमा कट्टु लगाएर हिँड्यो भने मलाई सबैले हेर्छन् अब भनेर कोही हिँड्न चाहन्छ भने के गरौँ त अब?
अनि यसका रोक्ने उपायहरू त होलान् नि। जस्तो गीत सङ्गीतकै क्षेत्रमा लागेकाहरू, चाहे गायक होस्, सङ्गीतकार होस्, रचनाकार होस्, आफ्नै खालका सङ्गठनहरू छन्, तिनीहरूका बिचमा पनि ती सङ्गठनहरूले पनि त्यो खालको रोल त प्ले गर्नु पर्थ्यो होला यस्ता चिजहरूलाई रोक्नका लागि।
रोक्ने एउटै पहिलो कुरा बनाउनेले बनाउने अवस्था सिर्जना गर्न दिनु हुँदैन, त्यो सबभन्दा पहिलो पक्ष हो। यदि बनाइहाल्यो भने त्यसलाई मासमा जान दिनु हुँदैन। त्यो केले रोक्ने हो? त्यो राज्यको कुन अङ्गले रोक्ने हो? त्यो हेर्ने निकाय त छ नि पक्कै पनि, कानुन बनाएको छ, संविधान बनाएको छ, होइन? हो, त्यसले आँखा चिम्लेको अवस्था त्यहाँ पनि छ। अर्को सञ्जालबाट कसरी रोक्ने, होइन? त्यहाँ पनि मापन चाहियो है। यस्ता यस्ता कुराहरू आयो भने तुरुन्तै
यो के यस्ता खालका नीति बन्दैन भने हो गीत सङ्गीतका क्षेत्रमा पनि यसलाई पनि कलाकारितालाई पनि एउटा चाहिँ नि ठुलो स्रोत मानिन्छ राज्यको, भनौँ न आम्दानीका स्रोतकै आधारमा पनि अन्य उसका आधारमा पनि कलाकारलाई राष्ट्रको गहनाको रूपमा लिइन्छ। यस्ता नीति नियमहरू चाहिँ बन्दैन भने आउनु वा चाहिँ कार्यान्वयनमै नआएका हुन्?
के थाहा, मैले संविधान पढाएको छैन। अब नेताहरूले ठुल्ठुला भाषण गर्दाखेरि संविधानमा भए अहिलेसम्मको सबैभन्दा सुन्दर संविधान, संसारकै सबभन्दा राम्रो संविधान भनेर भनेका छन्, पक्कै होला नि। भएर पनि अब निकायले नहेरेको हुनसक्छ, निकायले के गरेपछि अब त्यो पनि हो। अर्को सबैभन्दा ठुलो पावरफुल शक्ति के हो त्यसलाई रोक्ने भने स्वयं श्रोता अथवा दर्शकले त्यसलाई अभाइड गरिदियो भने आफै रोकिन्छ, न कसैले त्यसलाई रोक्नुपर्छ। सोचको विकास, पहिला सोचको विकास गरौँ, आफ्नै सोचमा विकास गरौँ। त्यो मैले के हेर्दैछु र मैले के सुन्दैछु भनेर आफूले आफूलाई सोधौँ र त्यसलाई हेर्ने या नहेर्ने, त्यसलाई एभोइड गर्ने या नगर्ने आफूमा भर पर्छ। त्यो हुने बित्तिकै त्यो आफै ठिक हुन्छ।
अब गीत सङ्गीतको इतिहासलाई अहिलेसम्म आएर हेर्ने हो भने, जस्तो नेपालमा गीत सङ्गीतको इतिहास हेर्ने हो भने नि हामी गन्धर्वले गाउने भन्थ्यौँ होइन, अनि नाच्ने त्यस्तै गरेर हामीले छुट्याउँदै गयौँ। यो हेर्दा त आदिमकालदेखि नै नेपालमा यो सभ्यताको सुरुवात भइसकेका थियो। अहिले लामो समय भयो, अहिलेसम्म आइसक्दा यसको इतिहास क्रमलाई हेर्ने हो भने, विकास क्रमलाई हेर्दा हामी कहाँ छौँ?
विकासको क्रममा त हामी धेरै अगाडि पुगेका छौँ। अनि हाम्रो टेक्निकल्ली पनि होइन, अहिले साधनहरू धेरै भए के, डिजिटल प्रविधि भयो, रेकर्डिङ गर्ने सिस्टम, वाद्यवादनका चाहिँ विभिन्न नयाँ नयाँ टेक्नोलोजीहरू, वाद्यवादकहरू होइन, त्यसपछि गएर जस मतलब विकास क्रममा धेरै नै अगाडि छ समग्रमा भन्दाखेरि। कुनै पनि पक्षलाई हामीले इन्डिकेट गऱ्यौँ भने विकास क्रममै छ।
यो नेपालसँग सँगै जोडेर हेर्ने हो भने भारत एउटा सङ्गीतको ठुलो बजार नेपालसँगै सँगै छ। अन्य देशहरूको तुलनामा तुलनात्मक रूपमा जुन विकासक्रमको हाम्रो समय छ त्यो समयलाई हेर्दा हामी ती अन्य देशहरूसँग सङ्गीतका क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गर्न लायक अथवा चाहिँ त्यो क्षेत्रमा उठिसकेका छौँ।
त्यति उठ्न सक्ने क्षमता अझै पुगेको छैन। त्यसको मूल कारण हो नेपाली गीत सङ्गीतलाई भाषाले अप्ठ्यारो पार्छ। एउटा कुरा त भाषाले अप्ठ्यारो के पार्छ भने नेपाली भाषा बुझ्न सक्ने, बुझ्नेले मात्रै नेपाली गीतलाई मन पराएपछि सुन्ने भयो, त्यसलाई बुझेर उसले मनन गर्ने भयो। अर्को सबैभन्दा राम्रो भाषा नचाहिने सङ्गीत, नेपाली सङ्गीतलाई विश्वव्यापीकरण कसरी गर्ने भन्ने कुराको प्रश्नमा मैले जोड्न के चाहेँ भने कन्सर्ट जस्तो कस्तो खालको कन्सर्ट, जस्तो फर इक्जाम्पल उदाहरणको लागि जस्तो सुरसुधाले केही समय सुरु गरेको थियो, बाँसुरीको धुन, सारङ्गी हाम्रो आफ्नै बाजाहरू बजाएर नेपाली लोक सङ्गीतलाई, लोकगीतलाई त्यो धुनमा विश्वभरि नै उहाँहरूले कार्यक्रम गरेर त्यहाँ विदेशीले पनि सुन्थे, किनभने त्यो भाषा हुँदैन नि त्यहाँ त धुन छ नि, त्यहाँ सङ्गीत छ नि, त्यहाँ त हाम्रो लयात्मक छ, हाम्रो आफ्नोपनको धुन छ त्यहाँ, होइन, लयात्मक, त्यो त भाषा चाहिँदैन त्यहाँ। अब गीत भन्दा पनि सङ्गीतलाई कसरी अगाडि बढाउने भन्ने कुरा मात्र जोड हामीले अगाडि बढाउन सक्छौँ, त्यो कुरालाई हामीले लान सक्छौँ। त्यो हो अर्केस्ट्रा है, अर्केस्ट्रा छन्। नेपाली गीतलाई अर्केस्ट्रेसन गरेर विश्वव्यापीमा नेपाली गीतको पनि अर्केस्ट्रा छ भन्ने हो भने त्यो सबैले संसारभरि नै सुन्छ। त्यसको नोटेसन पनि बन्दैछ, हामीले दुई चारवटा गऱ्यौँ पनि होइन, दुई चारवटा इन्टरनेसनल विदेशबाट पनि हामीले प्लेयरहरू ल्याएर गऱ्यौँ पनि हो। त्यो क्रमलाई बढाउने हो भने राम्रो हुन्छ। त्यसको लागि कन्टिन्युटी, साधना अनि त्यो टिम वर्क चाहिन्छ। निकै ठुलो गाह्रो छ त्यो, फेरि एकदम खर्चिलो पनि छ, गाह्रो पनि छ, लगनशीलता पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ, त्यस्तै छ, गाह्रो छ त्यो।
तपाईँकै उसलाई हेर्ने हो भने, आफ्नै जीवनलाई हेर्ने हो भने गीत सङ्गीतको क्षेत्रमा लागिरहन अथवा चाहिँ स्थापित हुनका लागि के कस्ता चुनौतीहरू छन् नेपालको सन्दर्भमा कुरा गर्दा, नेपाली गीत सङ्गीतको सन्दर्भमा कुरा गर्दा?
हेर्नुहोस्, के छ भने चुनौती छ, किनभने अहिलेको सञ्जाल मार्केटिङ भनेको के हो भने युट्युब, सामाजिक सञ्जाल नै हो अहिलेको मार्केटिङ, त्योभन्दा अर्को विकल्पै छैन। किन क्यासेट, सिडी, डिभिडी यिनी सबै सकिए, यसको जमाना छैन, यो त कोल्याप्स भइसक्यो।
जमानाको
भनेपछि बच्यो के त भनेपछि अहिलेको सञ्जाल होइन, त्यही नै छ सबैभन्दा। जे हेर्न चाहे पनि युट्युबमा, जे हेरे पनि फेसबुकमा,
यसले सजिलो त बनाएको छ होला नि गीत सङ्गीतहरूको प्रमोसनका लागि।
सजिलो, एकदम सजिलो पनि बनायो। टेक्निकली त मतलब यो विकासको क्रमको कुरा गरेँ मैले, त्यसमा त धेरै राम्रो भयो। तर यहाँनिर के भएपछि स्वस्थ प्रतिस्पर्धाभन्दा अस्वस्थ प्रतिस्पर्धा बढ्दो भयो। त्यो किन भनेपछि अब त्यहाँनिर पनि अब आफ्नो कुरा आउँछ, सोचको कुरा आउँछ। अस्वस्थ प्रतिस्पर्धामा पनि हाम्रो भल्गरपन के, अलिकति भल्गरपन, अलिकति उच्छृङ्खलता कतिपय कुराहरू हामीले देख्छौँ होइन। त्यही कुरा हाम्रो मेरो घरमा मेरो छोरीले, मेरो श्रीमतीले देख्यो भने छ्या कस्तो नराम्रो भनिहाल्छ नि, त्यो हेर्नै नसक्ने सुन्नै नसक्ने पनि हुन्छ कतिपय। हो, त्यो कुरालाई रोक्नलाई, त्यो कुरालाई मध्यनजर गरेर सर्जकले आफ्नो पछाडि पनि को छ, मेरो आफ्नो पछाडिको पिँढीलाई पनि सम्झेर सृजनात्मक ढङ्गले सुन्दर राम्रो चिज पस्किँदै जाने प्रयत्न गर्ने हो भने धेरै पटक लडिएला त एक न एक पटक त सफल भइन्छ भन्ने सोच पनि र धैर्यता पनि चाहियो र लगनशीलता पनि चाहियो। त्यसमा के भन्छन् त्यसलाई प्रतिज्ञारत र मेहनत, लगनशीलता र त्यसमा निरन्तरता जरुरी छ। खर्चिलो पनि छ फेरि, अहिले गीतमा त चल्दैन, भिडियो बनाउनु पर्यो।
एकदमै। यो कुराकानीको क्रममा हामी रमाइलो शनिबारमा छौँ। यो रमाइलो शनिबारलाई अलिकति रमाइलो बनाउनु पर्यो। यो हामी कुराकानीलाई जोड्दै गरौँला। अघि हामीले एकै काम छोडी मानिस खोजिरहेछु सुन्यौँ, अलिकति फरक प्याटर्नमा देउडा पनि गाउनुभएको छ। त्यस्तै कुरकुर गर्दै उठ्ने पुतली, चरी पनि उडी गई, कुन चाहिँ सुनाउनुहुन्छ हामीलाई? फरक प्याटर्नको एउटा कुनै सुनौ।
देउडा लोकभाकामा आधारित आधुनिक सङ्गीत गर्नुहुने र लेख्नुहुने एकैजना व्यक्ति जो सुशील बोहरा उहाँले नै सङ्गीत गरेको गीत हो यो। र उहाँले आफ्नै जीवनको भोगाईलाई होइन, एउटा प्रेमिकासँगको नराम्रोसँगको उहाँको बिछोडपछि उहाँले यो गीत लेख्नुभएको रहेछ र यो गीत उहाँले आफै सङ्गीत गर्नुभएको र धेरै कुरा करेक्सन पनि मैले गरिदिएको छु।
यो अलिकति फरक पनि छ अरू देउडाभन्दा।
फरक छ। मैले उही जसी भेट्याइन कहीँ गई जिन्दगीमा आइगई आइगई आइगई, आफू भइगई झल्का लगाइगई परान मात्रै खाइगई उसैले मेरो परान मात्रै खाइगई उसैले मेरो परान मात्रै खाइगई उसैले, मैले वही जसी भेट्याइन कहीँ गई, जिन्दगीमा आइगई आइगई आइगई। यो गीतको मूल मर्म भन्न खोजेको के हो?
यो जस्तो बाइगई झल्को लाइगई, यी शब्दहरूले भनेको चाहिँ के?
बाइगई भनेको उतैतिरको भाषा हो, उनी छोडेर गइन् होइन, अनि एकदम नहेर्न फर्केर नहेर्ने गरी गइन् भनेको होइन।
गइन् भन्ने सन्दर्भ।
अनि झल्को भनेको उनको झल्को त मनमा रहिरह्यो नि त, मन मस्तिष्कमा उनको तस्बिर त रहिरह्यो, झल्को राखेर छोडेर गइन् होइन।
कतिको सजिलो हुँदो रहेछ यो चौधरी समुदायमा जन्मेको मान्छेले सुदूरपश्चिमको यो देउडा गाउँदा?
मलाई त एकदम आनन्द आयो, मलाई त युनिक लाग्यो र बहुत आनन्द आयो। त्यो शब्दमा म पौडी खेल्न सकेँ।
हुन त यो पनि त्यहाँको लोक समुदाय, त्यहाँको समुदायले गाउने गीत नै हो, लोकगीतै भन्न सकिन्छ, तर पनि भाषागत रूपमा केही कठिनाइ हुँदो रहेछ।
हो, लोकगीतै मजाले मलाई भएन। यसमा अझ के थियो भने उहाँले नेपालीमा धेरै गीत, धेरै शब्द नेपालीमा रूपान्तरण गर्नुभएको थियो। भाका यही हो। मैले के भने भनेपछि होइन, तपाईँले उतैको बोली भाषाका शब्दमा रूपान्तरित गर्नुहोस्, त्यही नै चाहिन्छ भनेर मैले नै उहाँलाई उत्साहित गरेर यो गीत सुन्दर भएको।
यहाँले यो सत्यमोहन जोशीको एकल रचनामा क्रान्तिका लहर भन्ने कविता सङ्ग्रहबाट पनि छानेर केही गीतहरू सार्वजनिक गर्ने तयारी गर्नुभएको छ। यो गीतहरू चाहिँ, यसका गीतहरू चाहिँ कस्ता हुन्छन् यो अलिकति भनिदिन मिल्छ? सार्वजनिक हुनुभन्दा पहिले नै हामी यसका बारेमा सोध्दैछौँ।
हजुर, होइन, अलिकति यसको सानो मैले यसको सूचनाको रूपमा भन्न मिल्छ। जस्तो उहाँको शतवार्षिकी गएको यही वैशाखको 30 गतेबाट सुरु भयो, 100 वर्ष। त्यो दिनको लागि विशेष गरिकन उहाँको एउटा इच्छा पनि 6-7वटा गीतहरू कवितालाई गीतमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भनेर मलाई कविजीले भन्नुभयो। मैले पनि कोसिस गर्छु भने। त्यसपछि मैले उहाँले मलाई त्यो क्रान्तिका लहर पुस्तक दिनुभयो, त्यसबाट मैले कविता छाने। लामा कवितालाई मैले छानिनँ, छोटा छोटा कविता तर मन छुने खालको कविता छान्दाखेरि मेरा सपनाहरू भन्ने शीर्षकमा राजु सिंहले सङ्गीत गर्न दिएँ मैले। राजु सिंहले असाध्यै न्याय गर्नुभयो। एउटा कलमवीर भनेको म हुँ एक पहरेदार, त्यो चाहिँ एउटा कलमको शक्ति, कलम कतिको तागत छ, त्यो कलमको शक्तिको त्यो कवितामा भाव छ त्यसको। अर्को त्यो चाहिँ कलम म हुँ एक पहरेदार छ, शक्ति वल्लभजीले दाइले चाहिँ असाध्यै मिठो सङ्गीत गरिदिनु भयो, मैले गाएको छु। अर्को मेरा सपनाहरू, त्यो चाहिँ घुससँग माया लगाएको, सपनामा घुस भनेको चाहिँ भ्रष्टाचार, घुससँग मायाकृति लगाएको बडा मिठो कविता, साह्रै सटाइरिकल छ र
भ्रष्टाचारसँग हामीलाई यो त उसमा रेकर्डिङ भइसकेको छ, आउन मात्रै बाँकी हो।
रेकर्डिङ भइसक्यो।
यसको दुई लाइन सुनाउनु मिल्छ?
हजुर। सपनामा पनि मैले उसित पिरती यस्तरी लाएँ कि म मनी चोरिए कागती झैँ, मनी चोरिए कागती झैँ, तर ब्युझिए न रूप झैँ। अहिले मलाई ठ्याक्कै याद छैन, लामो छ कविता। यस्तै खालको एउटा सपनासँग माया लगाएको पुरै व्याख्या छ यसमा।
अब यो लोक गीत सङ्गीतका कुरा गर्ने हो भने उहाँहरू चाहिँ डाँडा पाखा गाउँ बेसी पखेराहरूमा गाउँदै मैले सङ्गीतको यात्रा सुरु गरेँ भनिन्छ। यो चौधरी समुदायमा बसेर आधुनिक गीतहरूको सृजना गरिरहँदा यसको सुरुवात चाहिँ कसरी हुँदो रहेछ?
मलाई ऊर्जा दिएको त लोकगीतले नै हो।
हो, त्यो चौधरी गीतहरू जहाँ चाहिँ लोकगीतभन्दा लोकगीतै हुन् तर चाहिँ त्यो समुदायका गीतहरू गाइन्छ होइन।
हो, बिल्कुल बिल्कुल बिल्कुल, एकदमै
अनि यहाँ जस्तो डाँडा पाखा पखेरीहरूमा गाउँदै हिँड्ने अथवा चाहिँ घाँस काट्दा मेलापातमा गाउँदै हिँड्ने, त्यस्ता रोदीहरूमा गाउँदै हिँड्ने, यहाँको सुरुवात चाहिँ त्यसरी हुन्थ्यो।
बिल्कुल। अब जस्तो थारू समुदायमा म जन्मिएर हुर्किएर त्यहीँ बढेको, तर त्यहीँ बठिनियाहरू होइन, अब म सानोमा अब बठिनियाहरूसँग घुलमिल हुने, वन जङ्गल जाने, दाउरा जाने, माछा मार्न जाने होइन।
कतिको पछ्याउँथे बठिनियाहरू?
बठिनियाहरू सबभन्दा बढी पछ्याउँथेँ म।
हो, यो गीत सङ्गीतमा लागेकाहरूको त्यो त्यसरी बढ्दै जाँदा पछ्याउनेहरू पनि बढ्दै जान्छन् होइन?
एकदमै धेरै, एकदम हुरिन्थे, तर म एकदम संयमित हुन्थेँ। म धेरै संयमित बच्चैदेखि नै, अलि लजालु पनि थिएँ र संयमित पनि थिएँ। र त्यति बेलामा मैले त्यो मागर गाउने भन्छन्, मागर गाएको सुनेको छु। अनि जस्तो बर्खा लाग्यो, पानी परेन, खडेरी पर्यो। खडेरी पऱ्यो भनेपछि थारू समुदायका ती भटिनीहरू राम्रा लुगा लगाएर, गहना लगाएर, त्यो ढकिया माथि टाउकोमा राखेर होइन, अनि छाता ओढेर उनीहरू पानी इन्द्रसँग एउटा प्रार्थना गरेको एउटा गीत छ क्या। त्यो मलाई शब्द ठ्याक्कै आउँदैन, त्यसको लय अहिलेसम्म मेरो मनस्पटलमा छ है।
अरू त्यस्तो कुनै जस्तो माघीमै पनि विशेष चाड हुन्छ चौधरीहरूको, माघीहरूमा गाइने गीतहरू हुन्छन्, सम्झना छ यहाँलाई?
शब्दहरू त मैले बिर्सेँ। अब त्यो जस्तो अब झुम्रा नाचको मैले झुम्रा नाच अघि धेरै जसो प्रचलित नाच हो त्यो झुम्रा नाच भन्ने।
प्रचलित गीत हजुर।
झुम्रा नाचमा छोटकी नाच पनि भन्छन्, झुम्रा पनि भन्छन्। त्यसमा अलिकति मलाई सम्झना भएको म थोरै दुई लाइन सुनाउँछु। धेरै जसो शब्दहरू बिर्सिँदो रहेछ कि म यता साधनामा लागेँ, अब धेरै भाषा बोल्ने पनि भएन होइन। लाल रे चुनरी मोरे है, लाल रे चुनरी मोरे उडी फहराइल रे, यहाँरी वहाँरी लहराई रेशमी चुनर उडी जाए मोर, यहाँरी वहाँरी लहराई रेशमी चुनर उडी जाए मोर।
यो जुन अहिले वर्तमान अवस्थामा हामी क्यासेटदेखि बेच्नेदेखि सुरुवात गर्दै गर्दै आएर नेपालभन्दा बाहिर गएर अझ भारतमा रेकर्ड गराउनु पर्ने अवस्थाबाट अहिले त हामी सार्वजनिक यो सामाजिक सञ्जालहरूमा अथवा युट्युबमा सार्वजनिक गर्ने गीत सार्वजनिक गर्ने प्रचलनमा पुगिसकेका छौँ। यो अवस्थामा आइपुग्दा बजार चाहिँ, समग्र बजार चाहिँ कस्तो छ?
छ अब राम्रा गहकिला गीतहरू खोजेर सुन्नेहरूको फुर्सद छैन, व्यस्त लाइफ छ उहाँहरूको। उहाँहरू अध्ययन गर्न, पढ्नमा, रिसर्च गर्नमै बुद्धिजीवी जो अलि म्याच्योर्ड गीत मन पराउनुहुन्छ र जसको फुर्सद छ उहाँहरू एकदम डिजेमा रमाउन मस्त हुनुहुन्छ। यसको कारण हो अब दिनका मतलब 2-4 घन्टामै एक दिन दुई दिनमै ट्रेनिङमा पुग्ने, त्यसका होडबाजी के ट्रेनिङका होडबाजीहरू छन्, अनि के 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 का होडबाजीहरू छन्, मैले भाषा पनि जान्दिनँ धेरै होइन। अनि त्यसपछि यो होडबाजीमा अहिले एकदम रमाइलो, दुःख बिर्सिने रमाइलो खालका गीतहरू, नाच्ने खालका, जस नचाहोस् के जुरुक्क उठेर नाच्ने बनाइदियोस् मान्छेलाई, त्यो दुःख बिर्सन त्यो पनि होला मान्छेलाई। कति चाहिँ देशको, राष्ट्रको, समाजको, व्यक्तिको हरेक घटनाका दुःख पीडामा रुमलिरहनुभन्दा त कमसेकम त्यो बिर्सेर रमाउँ नाचौँ भन्ने पनि होला, त्यो पनि आफ्नो छुट हो। त्यो कारणले गर्दा अहिलेका गीत सङ्गीतहरू बढी मेलोडियस गीतभन्दा पनि फास्ट ट्र्याकका गीतहरू बढी चलेको पाइरहेको छु।
अहिले यो समाजले हेर्ने दृष्टिकोण जुन धेरै पहिलेका समयहरूमा भनौँ न, तपाईँकै पनि बाल्यकालसम्म त्यस्तो भोगाइहरू सायद भयो होला होइन, गाउँदै हिँड्दा पढ्न छोडेर गाउँदै हिँड्यो भन्ने चलन थियो। अहिले त गाएरै स्थापित हुनेहरू, गाएरै फेमस हुनेहरू थुप्रै छन्, जसले पढेर फेमस हुनेहरू भन्दा पनि राम्रो प्रगति गरिरहेछन् सबै सन्दर्भमा, आर्थिक होस् या चाहिँ नाम कमाउने होस्, दाम कमाउने होस्, सबै हिसाबले। यो अहिले यो वर्तमान अवस्थामा चाहिँ कसरी हेरिन्छ, समाजले चाहिँ कसरी हेर्दो रहेछ?
समाज पनि सन्तान थरी थरीका हो। समाजमा भएका हरेक मान्छेहरूको सोच फरक फरक हुन्छ र कसैको सोचमाथि हामीले होइन यो भन्न पनि मिल्दैन। सबैको आफ्नो विचार हो, आफ्नो शक्ति हो, क्षमता हो बुझ्ने, र सबैको आफ्नो श्रोता, मतलब सबै बाँडिएका छन् स्रष्टाहरू होइन। त्यही भएर मैले भने फुर्सदमा उनीहरू अलिकति गहकिला, मेलोडियस, अलिकति कालजयी टाइपका गीतहरू।
तर अलिकति फरक भएको जस्तो लाग्दैन जुन सुरुवाती चरणहरूमा भन्दा अहिले चाहिँ गीत सङ्गीतमा लाग्नेहरू प्रतिको सम्मान, समाजले सम्मानका भावले हेर्ने गरेको जस्तो परिवर्तन भएको जस्तो लाग्दैन?
मलाई त त्यस्तो केही फिलै हुन्न, मलाई त एकदम खाँटी कुरा गर्दैछु यो होइन। मलाई अहिलेसम्म केही सम्मान भए जस्तो मलाई केही पनि लाग्दैन।
होइन, त्यो उसमा तुलनात्मक रूपमा हेर्दा जुन रूपमा हामी सुरुवात गर्दै गर्दाको स्थिति र अहिलेको ऐतिहासिक हो क्रम, विकास क्रममा
त्यति बेलाको ऐतिहासिक कुरा गर्दा क्रम, विकासको क्रममा, त्यो क्रममा त छ, किनभने त्यति बेला अब गाइने भनिन्थ्यो होइन, गाइने, ऊ गाइने आयो भन्ने
केले प्रभाव पारे होला यसरी विकास हुँदै आउनुमा? यो समयक्रमकै माग हो अथवा चाहिँ अरू केही परिवर्तनहरू पनि भए गीत सङ्गीतका क्षेत्रमा?
परिवर्तन पनि हो, समयक्रम पनि भयो। अर्को कुरा मान्छेहरू अलिक शिक्षित पनि हुँदै गए होइन, र सङ्गीत साहित्य यो भनेको कला भनेको सबैले पाउँदो रहेछ, पाएकोलाई निखार्नु असाध्यै सुन्दर कुरा रहेछ। त्यसले मान्छेको व्यक्तिगत उसलाई पनि एउटा स्किललाई पनि डेभलप गर्छ भन्नेतिर सोच भयो होइन। नभए के हुन्छ भन्थ्यो भने त्यति बेला गाउँघरमा मैले गीत गाउँदाखेरि गाइने भन्ने पनि भनी मागेँ मैले, मेरो मामाले पनि मलाई त्यस्तो गाली गर्नुहुन्थ्यो, ओ गाइने आयो भन्ने होइन। अब के थाहा मामालाई त्यो कुरा, मामा छेमिएको पात्र हुनुहुन्छ क्या, मामालाई थाहा थिएन त्यो कुरा होइन। विकासको क्रम यसरी यसरी जान्छ भन्ने कुरा मलाई के थाहा
अहिले यो आर्थिक उपार्जनका हिसाबले रोयल्टीहरू पनि आउन थालेका छन्, विभिन्न मिडियाहरूले पनि दिने गर्छन्, त्यस्तै अन्य ठाउँहरूबाट पनि जहाँ बज्ने गर्छन् ती गीतहरू रोयल्टी सङ्कलन हुने गर्छ, समाज बनेको छ रोयल्टी सङ्कलन समाज, यसले कतिको सहयोग पुर्याएको छ?
हो। रोयल्टी सङ्कलन समाज आफैमा भुमरीमा फसिरहेछ। त्यहाँ भएको टिम, जुन जुन टिमहरू आए र कतिपय कामहरू देखिएका पनि छन्, गरेका पनि छन्, राम्रो पनि भएको छ। तर जति जुन स्पिडमा रोयल्टी सङ्कलन समाज अगाडि बढ्नुपर्ने हो र त्यो अनुसारले अगाडि बढ्न सकेका छैन। त्यहाँ अलिकति खिचातानी, अलिकति अर्थ के धन देख्दा महादेवका तीन नेत्र भन्छ नि, अब त्यहाँ त सङ्कलित रकम हो, त्यो त सबैको हो, त्यहाँ त देश विदेशबाट पनि आएको छ, यहीँ सङ्कलित भएको रकम आएको छ। अब त्यहाँ आँखा गाडियो कसैको, मैले सुनेअनुसार अस्ति भर्खरै म त्यो मिटिङमा पस्दाखेरि त्यहाँ धेरै विवादहरू भए। अनि मैले मनमा भने अब यस्तो एउटा सानो यति जाबो रकम जोडिएको रकममा त यत्रो विवाद आउँछ, भोलि अरबौँ खरबौँको स्थितिमा आएपछि के होला हालत। ए नेपाली हाम्रो हरेक पक्षको नेतृत्व, हामी कलाकारहरूले नेताहरूलाई चाहिँ खुब गाली गर्थ्यौँ, आज त आफूले आफूलाई गाली गर्न थालेछौँ त भनेर मैले धिक्कारले म निस्किएँ।
त्यो पनि राजनीतिक प्रभावमा गएको हो कि राजनीतिले सबैलाई गाँच्छ अथवा राजनीतिको सबैतिर प्रभाव हुन्छ भनिन्छ होइन?
सिकाएको सिकेको सबैले भ्रष्टाचार गर्दा हामीले नगरे के गरे के हुन्छ र अलिअलि खाइदिउँ न भन्ने खालको भए पनि होला, त्यहाँ मिलीमत पनि भएको होला होइन। 8-10 लाख 10-15 लाखको त्यहाँ घोटाला देखिरहेको थियो, त्यो किन देखियो, किन भयो, किन त्यो कुरा क्लियर आएन भन्ने कुरा पनि क्लियर छैन अहिलेसम्म होइन, कहाँ लिएर लुकिरहेको। त्यसले गर्दाखेरि हो त्यो संस्था स्थापना हुनु आफैमा राम्रो हो, सुरु भइरहेको थियो, राम्रो भइरहेको हो, अलिकति केही काम गर्न खोजेको पनि हो, नभएको होइन फेरि। तर आशा गरौँ त्यसमा अब नयाँ प्रतिनिधि आएर कसैले राम्रो आफ्नो हातमा लिएर ह्यान्डल गरेर निस्वार्थ भावले केही गर्यो भने यो धेरै राम्रो हुन्छ।
यो यसको कला गीत सङ्गीतको विकासका लागि राज्यको अथवा सरकारको दायित्व चाहिँ के हुनुपर्छ होला?
सबभन्दा ठुलो दायित्व त सरकारकै, राज्यकै हो, किन साहित्य, सङ्गीत र कला यो भनेको राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कला, सङ्गीत र साहित्य तिनवटा चिज, जुन तिनवटा चिजलाई राज्यले बिर्सिरहेछ, जुन बिर्सिनै नहुने थियो,
यो उसको राज्यले गर्नुपर्ने त्यो दायित्व भयो। गीत सङ्गीतमा लागेका अथवा यो सङ्गीतको क्षेत्रमा लागेकाहरूको भूमिका चाहिँ?
यिनीहरूको भूमिका पनि त हामीले कस्तो खालको सिर्जना गर्ने, हामीले समाजलाई के दिने हो, के दिने, कसरी दिने भन्ने कुरा पनि आयो होइन। स्रष्टाले समाजलाई, देशलाई के दिने भन्नेतिर स्रष्टाले सोच्नुपर्ने कुरा छ, त्यो पनि केही खाडलहरू छन्। भनेपछि राज्यले स्रष्टालाई के गर्ने, कसरी जोगाउने भन्ने त्यो पनि खाडल छ, दुइटै खाडल भइरहेछ।
अब हामी चाहिँ अन्तिममा छौँ कार्यक्रमको। अन्तिममा तपाईँलाई मैले तपाईँका सन्तानहरूबाट एउटा सन्तान रोज्न दिएँ, के सुनाउनुहुन्छ हामीलाई?
भर्खरै मात्रै युट्युबमा अपलोड गरिएको OSR च्यानलबाट 2 हप्ता भयो, बोल्ने कोही छैन, यो गीतका रचनाकार कवि अर्जुन पराजुलीले लेख्नुभएको गीतलाई मैले आफ्नै सङ्गीतमा म आफैले अभिनय गरेको छु। त्यसमा यो गीत अलिकति सुनाउन चाहेँ। म एकैचोटि माथि दुई लाइन गाएर अन्तिम हरफमा पुग्छु। बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन हो, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।
हस्, यो पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन। अहिले अधिकांश नेपालीहरू विदेशी नै गरिरहँदा यो चाहिँ समय सान्दर्भिक गीत सुनाइदिनु भयो अन्त्यमा। यहाँको गीत सङ्गीतको यात्रा निरन्तर चलिरहोस्। यहाँसम्म आइदिनु भयो, शनिबारको यो रमाइलो कुराकानी हामीसँग गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो गायक शिशीर योगी, हामीसँग रमाइलो शनिबारमा कुराकानी गर्नुहुँदै। रमाइलो शनिबारको आजको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।